तपाईहरु जागेको दिन पुरुषहरूले स्त्रीणाम द्वैगुणा हरे लज्जा चापी चतुर्गुणः साहसम षट्गुणम चैव कामाचष्ट गुणस्मृतः। यो श्लोकले त महिला समाज परिवर्तन हुन समय लाग्दैन। हिप्पोक्याम्पसको कारणले गर्दाखेरि बढी निर्णय चाँडै लिन सक्ने क्षमता र धेरै कुराहरू सम्झिन सक्ने क्षमता महिला पुरुषको तुलनामा अलि बढी। नयाँ लुगा लाएको दिन पनि ऐना हेरी हेरी ओहो म कस्तो देखिएँ। शक्ति त अपरम्पार छ कि मनुष्यको, एउटा व्यक्तिसँग भएको शक्ति अपरम्पार छ, असीमित छ, विशाल छ। तर त्यसलाई सही तरिकाले नबुझ्दाखेरि, त्यसलाई प्रयोग गर्नको लागि सही वातावरण नमिल्दाखेरि, चाहे पारिवारिक वातावरण होस् चाहे सामाजिक वातावरण होस्, है त्यो वातावरण नपाउँदाखेरि यो शक्ति दुरुपयोग भइरहेको हुन्छ अनि आफूले प्रगति गर्न नसकेको त हो।
हो।
तर यो वातावरण सुहाउँदो तरिकाले अगाडि बढ्न सक्ने, जान्ने, आफ्नो क्षमतालाई बुझेर हो भने जोसुकै व्यक्ति पनि, चाहे नारी भएर जन्मिएको होस् चाहे पुरुष भएर जन्मिएको होस्, सोचे भन्दा ज्यादा प्रगति गर्न सक्छ। त्यति शक्ति दिएको छ हामीलाई, हरेक व्यक्तिलाई त्यति शक्ति दिएको छ। तर तपाईँको प्रश्न त आज नारीसँग सम्बन्धित छ, हैन?
त्यही त, शक्ति त दिएको छ, तर हेर्दाखेरि यो सब गर्न भने ठुल्ठुलो काम जति जति पुरुषले गर्न सक्छ नारीले गर्न सक्दैनन् भन्ने चाहिँ छ। यो चाहिँ अचम्म लाग्छ।
तपाईँले सही भन्नुभयो, समाजमा त्यो देखिन्छ। मैले पनि त्यही देखेको हो, तपाईँले पनि त्यही देख्नु भएको हो, उहाँले पनि त्यही देख्नु भएको छ है। समाजमा पुरुषले चाहिँ बढी प्रगति गरेको, महिलाले नगरेको भन्न खोज्या होइन। महिला पनि ठुला ठुला ओहदामा पुगेका छन्, महिला पनि वैज्ञानिकहरू छन् है, महिला पनि ठुला ठुला विश्वमा चर्चामा पाएका समाजसेवीहरू छन्, ठुला ठुला प्रोफेसरहरू छन् है।
तर सक्दैनन्,
तर पुरुषको तुलनामा कम छन् भन्ने त हो।
कम छन्।
तर के यसको मतलब महिलाको शक्ति कमै भएर प्रगति कम भएको हो त महिलाको भन्ने प्रश्न छ नि।
छ, त्यही त आउँछ।
त्यो चाहिँ होइन, विज्ञानले त्यो भन्दैन। विज्ञानले मात्रै होइन, अध्यात्मले पनि त्यो भन्दैन। विज्ञानले त के भन्छ भने महिलाको मस्तिष्कमा हुने एउटा मेमोरी सेन्टर जसको नाम हो हिप्पोक्याम्पस, राइट? त्यो महिलाको र पुरुषको दुवैको मस्तिष्कमा हुन्छ। त्यो एउटा मस्तिष्कको अङ्ग हो क्या। उनीहरूले ल्याबोरेटरीमा, प्रयोगशालामा मस्तिष्कलाई रिसर्च गरेर हेरे वैज्ञानिकहरूले। पहिलो फरक के देखे वैज्ञानिकहरूले भने महिलाको मस्तिष्क पुरुषको मस्तिष्कभन्दा अलिकति आकारमा थोरै सानो छ, एउटा त्यो देखियो प्रयोगात्मक रूपमा है। र आकारले चाहिँ फेरि कमजोर भएको होइन, महिला आकारले फरक पार्ने होइन। जस्तो मनुष्यको मस्तिष्क जत्रो आकारको छ नि, त्योभन्दा पनि ठुलो आकारको छ हात्तीको मस्तिष्क, होइन?
छ, हो। हो। हो।
तर हात्ती त बुद्धिमान छैन, आकार ठुलो हुने बित्तिकै हुने त होइन रहेछ।
छैन। छैन, छैन।
र सुन सानो छ, फलाम ठुलो छ भने अब फलामको मूल्य बढी त हुने होइन नि।
होइन।
त्यसकारण आकारले खासै फरक नपर्ने रहेछ भन्ने देखिन्छ। र एउटा फरक त्यो देखियो। अर्को फरक महिलाको र पुरुषको मस्तिष्कमा हिप्पोक्याम्पस भन्ने एउटा मेमोरी सेन्टरको एउटा आसपासको एउटा अङ्ग हो है। र त्यो हिप्पोक्याम्पस चाहिँ पुरुषको मस्तिष्कमा भन्दा महिलाको मस्तिष्कमा आकार ठुलो पाइयो। हिप्पोक्याम्पसको अङ्गको पार्ट, त्यो साइज अलि ठुलो पाइयो। दोस्रो फरक यो देखियो। र तेस्रो फरक महिलाको र पुरुषको मस्तिष्कलाई हेर्दाखेरि रक्त प्रवाह, ब्लड फ्लो चाहिँ पुरुषको मस्तिष्कमा भन्दा महिलाको मस्तिष्कमा बढी तेजिलो पाइयो है। अब यहाँनिर यो तिनवटा फरकले के के देखाउँछ, क्षमतामा फरक चाहिँ के के देखायो त? अब यो कुरा बुझ्नु पर्यो नि, होइन?
पर्यो पर्यो पर्यो।
तिनवटा क्षमतामध्ये पहिलो क्षमताले खासै अर्थ राखेन, किन ठुलो साइज हुने बित्तिकै मस्तिष्कको त्यसले धेरै काम गर्ने होइन रहेछ है।
होइन।
अब दोस्रो फरक के देखियो भने मैले हिप्पोक्याम्पसको कुरा गरेँ। हिप्पोक्याम्पसको साइज चाहिँ पुरुषको मस्तिष्कमा भन्दा महिलाको मस्तिष्कमा ठुलो साइज रहेछ। हिप्पोक्याम्पस भनेको मेमोरी सेन्टर हो मस्तिष्कको, भने त्यो ठुलो साइजको हुँदाखेरि महिलाहरू पुरुषहरूले जति सम्झिन सक्छन् नि त्योभन्दा ज्यादा सम्झिन सक्ने देखिए कि।
भनेपछि ब्रेनमा त अझ शक्ति बढी महिलाको पो देखियो त यो अर्थ।
त्यो कारणले यो अर्थमा महिलाको शक्ति बढी देखिन्छ।
अँ, हो हो।
वैज्ञानिकहरूले त्यही भने कि मेमोरी पावर महिलाको बढी देखिन्छ औसतमा है, कसैको त पुरुषको बढी होला होइन।
अँ, त्यो त त्यही हो, त्यो त भन्न मिल्दैन औसतमा।
औसतमा हेर्दाखेरि महिलाको चाहिँ महिलाहरूले धेरै पहिला पहिला देखेको कुराहरू सम्झिन सक्छन् के पुरुषको तुलनामा है। अनि त्यो कारणले अर्को त्यो हिप्पोक्याम्पसको साइज ठुलो भएपछि त्यसले अर्को के फरक पारेछ भने महिलाहरूले चाहिँ डिसिजन चाँडै गर्न सक्छन् भन्ने देखियो कि निर्णय लिने क्षमता बढी तीव्र हुन्छ पुरुषको तुलनामा। पुरुषहरू धेरै समयसम्म एउटा कुनै कुराको निर्णय लिनु पर्यो भने घोत्लाएर बस्छन्, धेरै दिनसम्म डाउन भएर बस्छन्, यो गर्ने कि त्यो गर्ने, यो गर्ने कि त्यो गर्ने, कन्फ्युज भएर। यसको मतलब महिला कन्फ्युज हुँदैनन् भन्ने होइन, तर पुरुषको तुलनामा महिला बढी क्विक देखिए कि निर्णय लिने क्षमतामा। त्यो क्विकनेस त्यो चाहिँ महिलामा बढी देखिन्छ। त्यही भावनाले कतिपय अफिसहरूमा पछिल्लो समयमा यो निर्णय दिने पोस्टहरूमा चाहिँ महिलाहरूलाई पनि सहभागी गराइएको छ, स्टाफ महिला स्टाफहरूलाई पनि सहभागी गराइन्छ। महिलाको क्षमता हिप्पोक्याम्पसको कारणले गर्दाखेरि बढी निर्णय चाँडै दिन सक्ने क्षमता र धेरै कुराहरू सम्झिन सक्ने क्षमता महिलामा पुरुषको तुलनामा अलि बढी छ, अधिक छ, त्यो देखिन्छ। र तेस्रो कुरा गर्दै थिएँ म ब्लड फ्लोको कुरा। महिला मस्तिष्कमा रगतको प्रवाह पुरुषको मस्तिष्कभन्दा बढी तेजिलो हुन्छ भनेर। एकसाथमा 4-5 वटा कामहरू महिलाहरूले गर्न सक्छन् कि तपाईँहरूले गर्न सक्नुहुन्छ कि एकचोटिमा 4-5 वटा कामहरू। त्यो के को कारणले भने रक्त प्रवाह पनि त्यसमा ज्यादा भएको कारणले है। पुरुषले एकचोटिमा धेरै काम गर्न सक्दैनन्। पुरुष एउटा काममा डुबेछ डुबिया छन्, डुबिया छन् त्यसैमा। तपाईँहरू घर परिवारमा पनि हेर्नुहोस् आजदेखि ध्यान दिएर होइन, महिलाहरूलाई हेर्नुहोस्, आफूहरू हेर्नुहोस् र पुरुषहरूलाई हेर्नुहोस्।
हो जस्तो लाग्दैछ।
त्यहाँ पुरुषहरू घोत्लिएर बसिरहेको हुन्छन् कि एउटा काममा, तर पुरुषहरू हाँस्न पनि त्यति सक्दैनन् कि महिलाहरू जस्तो होइन।
हो, यो कुरा चाहिँ हो जस्तो लाग्दैछ। यो चाहिँ हो।
महिलाहरू जस्तो चञ्चल हुन पनि जान्दैनन् पुरुषहरू, महिलाहरू जस्तो हाँस्न पनि जान्दैनन् त्यति पुरुषहरू। र एउटै काममा लागेपछि त्यसमा घोत्लाएर पनि बस्छन्। एउटै काममा घोत्लाएर बस्नु त राम्रो हो, एउटै काममा दिमाग जान्छ, काम सफल पनि हुन्छ, त त्यो अर्थमा त ठिकै हो। तर कुनै कुनै अवस्थामा त एकै समयमा धेरै काम गर्नुपर्ने हुनसक्छ नि घरमा, अफिसमा, घरमा।
हुनसक्छ, घरमा त हुन्छ।
त्यो चाहिँ महिलाको क्षमता बढी छ क्या पुरुषको भन्दा। यसरी विज्ञानले त्यो अर्थ दिएको छ।
यति हुँदा हुँदै पनि महिलालाई नै तल पर्नु परेको कारण चाहिँ के होला?
त्यो चाहिँ हाम्रो परम्परादेखि अलिकति समाजलाई लिड गर्ने पुरुषहरूले देखियो है। कुनै समयमा मातृसत्तात्मक पनि समाज थियो हाम्रो, त्यतिखेर महिलाहरूको नेतृत्व हुन्थ्यो। पछि हुँदै आएपछि पुरुषहरूले नेतृत्व लिन थाले। जसले मह काट्छ उसले हात चाट्छ भन्ने त हाम्रो भनाइ नै छ नि त होइन।
त्यो नि हो, सही
त्यही भएर पुरुषहरूले आफ्नो पक्षमा धेरै अधिकारहरू राखे, महिलाहरूलाई कम अधिकारहरू दिँदै गए, परम्पराले त्यो देखाउँछ है। तर क्षमताकै हिसाबमा हेर्दाखेरि चाहिँ महिलाहरू धेरै कुरामा अगाडि देखिएको प्रष्टै छ। विवेक भएका महिला, शक्तिको पहिचान गर्न सकेका महिला, महिला हुँ भन्दैमा हुँदैन, पुरुष हुँ भन्दैमा हुँदैन, त्यो विवेक भएको, विवेक सम्पन्न महिला र आफूलाई क्षमता, आफ्नो क्षमतालाई पहिचान गर्न सकेको महिला चाहिँ राष्ट्रपति हुने, प्रधानमन्त्री हुने हो भने यो युद्ध हुँदैन विश्वमा। अमेरिकाको राष्ट्रपति महिला हुने हो भने, रुसको राष्ट्रपति महिला हुने हो भने, इरानको राष्ट्रपति महिला हुने हो भने, कार्यकारी पदमा महिला हुने हो भने युद्ध सन्तास हुँदैन। किनभने महिलाहरूमा ममता छ, पुरुषहरूमा होला, तर महिला जम्मा जति हुन्छ भन्ने त छँदै छैन। त्यो भएर पुरुषहरू बढी आक्रामक किसिमका छन्, महिलाहरू आक्रामक हुँदैनन्। तपाईँ घरमा पुरुषहरू हुनुहुन्छ हुनुहुन्न, पुरुषहरूलाई हेर्नुहोस्, पुरुषहरू एकदमै चाहिने भन्दा बढी नचाहिने ढङ्गले सिरियस भएर बसेको देख्नुहुन्छ घरमा, सानो केही पर्दाखेरि पनि। तर महिलालाई हेर्नुहोस्, हाँसेर नयाँ लुगा लगाएको दिन पनि ऐना हेरी हेरी ओहो म कस्तो देखेँ भनेर सानो सानो कुरामा खुसी हुन सक्ने क्षमता छ महिलाको। तर पुरुषलाई ठुलो सफलता दिनुहोस् त्यही पनि हाँस्न जान्दैन। कतिपय पुरुष त्यस्ता छन्, सबै पुरुषलाई नभनौँ, धेरैजसो पुरुषहरू चाहिँ यस्तो हो। महिला त सानै कुरा पनि हाँस्न जान्दछन्, यो ठुलो क्षमता हो। जीवन भनेको त हाँस्नु हो नि, खुसी हुनु हो नि।
हो हो।
सिरियस भएर, गम्भीर भएर, डाउन भएर जिन्दगी बिताउनु त त्यति राम्रो होइन नि त। हो, यो स्वभाव महिलालाई ज्यादा छ। तपाईँ समग्रमा समाजमा हेर्नुहोस्, महिलाहरू बसेको ठाउँमा र पुरुषहरू बसेको ठाउँमा हेर्नुहोस् त, पुरुषहरूभन्दा महिलाहरू बढी हाँस खेल गरेर मजाक गरेर बसिरहेको देखिन्छ नि। किन? त्यो क्षमता नै त्यस्तो छ। महिलाहरूको उच्छृङ्खलपना होइन त्यो, मान्छेले भन्दाखेरि उच्छृङ्खलपना भन्दैछन्, त्यसलाई उच्छृङ्खलपना भनिँदैन, त्यसलाई खुसी हुने शक्ति भनिन्छ।
एउटा इनर्जी
पुरुषसँग त्यो शक्ति अलिक कम छ, छैन होइन छ, तर अलिक कम छ। त्यही भएर स्वभावमा त फरक छ।
जति नानी
अनि महिलाले अरूप्रति ज्यादा ममता देखाउन सक्ने त्यो पनि क्षमता बढी छ। तर कसै कसैले यो पनि भन्न सक्नुहोला, तिमीहरूले गरेको गफ खुब चित्त बुझ्यो मलाई, फल्ना महिला कति क्रूर छिन् मेरो समाजमा। त्यो त अपवाद हो नि, होइन?
हो हो, मिल्दैन मिल्दैन,
सबैलाई त्यसरी मुछ्न मिल्दैन। हुनसक्छ कोही त्यो पुरुष पनि ज्यादा हाँस्ने पनि होला, फेरि कोही महिलाभन्दा ज्यादा, महिला पनि कोही पुरुषभन्दा ज्यादा क्रूर हुन सक्ला, त्यो त अपवाद हो।
हुन सक्छ, हो नि हो नि,
तर समग्रमा औसतमा हेर्दाखेरि चाहिँ महिलाहरू बढी खुसी प्रकृतिका छन्। एउटै समयमा धेरै भूमिका निभाउन सक्ने अहिले हाम्रो प्रसङ्ग आयो नि, होइन? अनि दुःख सहन गर्ने क्षमता महिलाको ज्यादा हुन्छ।
सही,
9 महिनासम्म प्रसव पीडा, होइन, त्यो गर्भको पीडा महिलाले लिन सक्छन् नि।
एकदम एकदम हो।
त्यहीँबाट थाहा हुन्छ महिला कति सहनशील हुन्छन् भन्ने विषयमा। जस्तो एक कक्षाको किताब हेर्नुहोस् है, त्यहाँनिर महिलाको पनि यस्तो शक्ति छ रे भनेर पढाइएको छैन नि त, होइन? बच्चालाई जे शिक्षा दियो उसले ठुलो हुँदासम्म त्यही हो, त्यही नै सत्य हो भनेर भनिरहन्छ नि। हामीले बच्चामा जे पढ्यौँ त्यही नै सत्य हो भनेर पढिरहन्छौँ नि त, हामीले त्यही बुझिरहन्छौँ जीवनलाई। महिलाको शक्ति कस्तो छ, महिलाको क्षमता कस्तो छ भनेर पढाइएको छैन नि त। यदि मेरो घरमा एउटा छोरा र एउटी छोरी छ भने, उदाहरण दिएको है, छ भनेदेखि मैले छोरालाई बाबु तिम्रो दिदी अथवा तिम्रो बहिनीको दिमाग यस्तो छ, तिम्रो भन्दा अलिकति यो कारणले फरक छ, तिम्रो दिदी अथवा तिम्रो बहिनी उसले पनि तिम्रो जति काम गर्न सक्छौ त्यति गर्न सक्छ उसले पनि, अथवा त्योभन्दा पनि ज्यादा गर्न सक्छ, उसलाई त्यसरी तिम्रै जसरी हुर्काइयो भनेदेखि ऊ कमजोर छैन भनेर उसलाई विज्ञानका कुराहरूले बुझाएर, अध्यात्मका कुराहरूले बुझाएर सानैदेखि बुझाउने हो भने, पाठ्यपुस्तकमा त्यस्ता कोर्स बुकहरू राख्ने हो भने है, शक्ति चिन्नको लागि, त्यसको अभ्यास गराउनको लागि हो भने पुरुषले कहिले पनि महिलालाई अपमान गर्नै सक्दैन।
त्यो पनि हो।
किनभने उसलाई यो हुनु पर्यो पहिला कि महिलाको शक्ति पनि कम छैन भन्ने कुरा त्यो बुझ्नु पर्यो क्या पुरुषले। त्यो बुझेको दिनदेखि उसले अपमान गर्ने, हेप्ने, हेयको दृष्टिकोणले व्यवहार गर्ने, हिंसा, महिला हिंसामा लागि पर्ने त्यो हिम्मतै गर्दैन।
एकदम
त्यसकारण म त भन्छु शिक्षामा यो पाठ्य पुस्तक पनि राख्नुपर्छ कि महिला र पुरुषको क्षमता, मस्तिष्कको कुराहरू, यो कुरा पनि बुझाउनुपर्छ कि यो शिक्षामा अपुरो कुराहरू हामीले पढाइरहेका छौँ कि बच्चाहरूलाई नानी बाबुहरूदेखि नै।
एकदम गुड।
पहिला जुन दिमागमा त्यो घुसिसकेको हुन्छ त्यो कुरालाई पछि निकालौँ भनेर सक्दै नसकिने रहेछ, फेरि नसकिने रहेछ,
त्यो सकिन्न नि, सकिन्न। किनभने यो हाम्रो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भनेर दुईटालाई मुख्य गरी बुझिन्छ कि, र बच्चाइमा पढेको कुराहरू चाहिँ पुरै सेट भएर बसिसकेको हुन्छ क्या सबकन्सियस माइन्डमा, त्यो कहिले पनि जाँदैन।
जाँदैन।
उसले त्यसलाई अकाट्य भनेर बुझ्छ क्या चाहिँ। पछि गरिएका कुराहरू चाहिँ मान्छेले बदल्न सक्छ, पछि जानेका कुराहरू, तर बच्चैदेखि जानेका कुराहरू बदल्न सक्दैनन्, होइन त?
हो हो,
त्यो भए हुनाले यो सबै कुरा चाहिँ शिक्षामा भएको अपुरो विषयहरूले गर्दा पनि यस्तो भएको हो। हामीले विज्ञानको कुरा केही गऱ्यौँ अघि, अब अलिकति अध्यात्मको त्यो तर्क, त्यसका विषयहरूतिर महिलालाई जोडेर हेरौँ है त।
हजुर हजुर हजुर,
हाम्रो पूर्वीय दर्शनमा एउटा सशक्त विषय उठाइएको छ। यस्ता धेरै विषयहरू छन्, त्यो मध्येको एउटा श्लोक मलाई अहिले याद आइरहेछ। स्त्रीणाम द्वैगुणहारे लज्जा चापी चतुर्गुणः साहसम षट्गुणम चैव कामाचष्ट गुणस्मृतः भनेर बताइएको छ। यो श्लोकले त पुरुष भन्दा महिला धेरै माथि छन् भनेर बताएको छ। स्त्रीणाम द्वै गुणहारे, पुरुषको भन्दा स्त्रीको 2 गुणा बढी डाइजेस्टिभ पावर स्ट्रङ छ रे। पाचन पचाउन सक्ने क्षमता, खाएको कुरा 2 गुणा बढी खान सक्छन् रे पुरुषले भन्दा महिलाले। तर तपाईँले भन्न सक्नुहुन्छ त महिलाले मेरो घरमा त थोरै, म त थोरै खान्छु होइन, मेरो हस्बेन्डले धेरै खानुहुन्छ अथवा मेरो भाइले धेरै खान्छ भन्न सक्नुहुन्छ। देखिएको कुरा यो छ। त्यो चाहिँ के भइदियो भने हाम्रो खानकी गलत भएर त्यस्तो भइदियो। हाम्रो फास्ट फुडहरू ज्यादा प्रयोग हुन्छ, जङ्क फुडहरू हामी ज्यादा प्रयोग गर्छौँ, त्यो भएर पेट जति बलियो हुनुपर्ने भएको छैन।
हो हो,
तर यदि स्वस्थकर खानाको हामीलाई ह्याबिट हुने हो भने पुरुषलाई पनि महिलालाई पनि त्यो अवस्थामा चाहिँ पुरुषको भन्दा महिलाको खान सक्ने र पचाउन सक्ने क्षमता 2 गुणा बढी हुन्छ। अघि लज्जा चापी चतुर्गुणा, पुरुषको भन्दा महिलाको लज्जा शक्ति 4 गुणा बढी छ। लज्जाको शक्ति पनि शक्ति हो, त्यसले पनि उस्तै अवस्थामा निकै ठुलो काम गर्छ लज्जाको शक्तिले।
हो।
साहसम षट्गुणम चैव, पुरुषले भन्दा महिलाले काम गर्ने हिम्मत, साहस, आँट, निर्णय दिने क्षमता 6 गुणा बढी राख्छिन् रे। कामाचष्ट गुणस्मृता, पुरुषको भन्दा महिलाको कामशक्ति 8 गुणा बढी हुन्छ। सबै मोटामोटी दृष्टिकोणले हेर्दाखेरि त अध्यात्मले पुष्टि गर्यो कि पुरुषको भन्दा महिलाको क्षमता धेरै कुरामा फरक छ, धेरै कुरामा अगाडि छ। यो त के भइदियो भने हाम्रो समाजमा यी कुराहरू बुझाइएन, त्यसको परिपाटी नै भएन। खालि पुरुष शक्तिशाली, हैन, बहादुर पुरुष, सम्राट पुरुष, योद्धा पुरुष, त्यो मात्रै देखाइयो क्या।
यस्तै छ। हो।
तर महिलालाई पनि उस्तै पुरुषलाई जस्तै अवसर दिएर अगाडि बढाउने प्रयास गर्ने यदि हो भने छोराले भन्दा छोरीले ज्यादा काम गर्छन्, ज्यादा सफलता हासिल गर्छन् जीवनमा। त्यो त घरको कमजोरी पनि हो। बुवा आमाले ए त छोरी हो, तैँले भाँडा मात्रै माझेर बस, त छोरा पढ्न जा, त्यो होइन र। सहरलाई हेरेर हुन्छ, गाउँ गाउँमा हेर्नुहोस् त किन यस्तो भयो?
हो। हो।
परम्परादेखि कुरा बुझाइएन। अनि सानो बच्चा ठुलो हुँदै गयो, उसको पनि बिहा भयो, उसका छोराछोरी भए, उसलाई उसको प्यारेन्ट्सले जस्तो व्यवहार गरेका थिए उसले पनि आफ्नो छोराछोरीलाई त्यही गर्यो, त्यही जान्यो, त्यही सिक्यो। क्षमता चाहिँ बुझेको छैन, बेसरी बिग्रिँदै आयो
जे सिकेको छ त्यही गर्ने त हो। हो।
भएको त्यस्तो छ। त्यसकारण कार्यकारी पोस्टमा, प्रधानमन्त्रीको पोस्टमा, राष्ट्रपतिको पोस्टमा महिलाहरू पनि पुग्नुपर्छ, तर त्यस्ता महिलाहरू जसलाई बुझाएर, जसलाई ज्ञान दिएर, जसको क्षमता पहिचान गराएर त्यस्ता महिलालाई पुर्याउन सकियो भनेदेखि समाज परिवर्तन हुन समय लाग्दैन।
हो। हजुरको यो सब कुरा सुनेपछि यस्तो लाग्यो कि महिलाले आफ्नो क्षमता चिन्न नसकेर नै आफू कमजोर भएर चाहिँ मैले यो सकिनँ त्यो सकिनँ भनेर बस्नु परेको रहेछ। नसक्ने त होइन रहेछ नि, गरौँ भनेदेखि चाहिँ एकदम सक्ने रहेछ।
त्यो पहिचान गराउने कसरी हो, त्यसका चाहिँ कार्यक्रमहरू, त्यसका विभिन्न विचार विमर्शहरू केन्द्रीय स्तरका मिडियाहरूदेखि लिएर सरकारको तहसम्म हो, त्यसका छलफलहरू, त्यसका एजेन्डाहरू, संसदमा त्यसका एजेन्डाहरू उठ्नुपर्छ। अनि मात्रै हाम्रो जरा मजबुत हुन्छ। कसले गर्नु छ उसले आफूलाई पहिला चिन्ने हो। मैले आफूलाई चिन्न सकेको छैन, मेरो क्षमता मैले बुझ्न सकेको छैन, मेरो स्वभाव मैले चिन्नै सकिनँ जीवनभरि भनेदेखि अरूले मात्र चिनिदिएर पनि हुँदैन। पहिला त मैले मलाई चिन्नुपर्छ, त्यसपछि अनि अरूले मलाई चिन्ने त्यस्तो वातावरण, त्यस्तो शिक्षा पनि चाहिन्छ।
यही चिन्न।
त्यसकारण पहिला त मेरो शक्ति कस्तो छ, म महिला यदि हुँ भने, म पुरुष यदि हुँ भने म के हुँ, हो मेरो मस्तिष्कको क्षमता कस्तो छ, जन्मजात म के हुँ, मेरो स्वभाव के काम गर्ने छ, पहिला त मैले मलाई चिन्नु पर्यो नि। अध्यात्मले भन्छ नि, पहिला चिन म को हुँ भन्छ नि, हैन? हो त्यो नै चिन्न सकेन उसले, आफूलाई चिन्न सकेन भनेदेखि अरूले चिनिदिएर पनि हुँदैन। अरूले चिन्ने भनेको त त्यो सेकेन्ड्री कुरा हो, प्राइमरी कुरा होइन। अरूले चिन्ने त्यसपछि आफूले मैले बल गरेँ केही काम गर्नको लागि, म सफल हुनको लागि मैले बल गरेँ भने मैले केही सफलता हासिल गर्दै पनि गएँ। अरूले के बुझ्छ, ओहो यो कमजोर छैन, यसले पनि गर्न चाह्यो भने त सक्दो रहेछ, गरिरहेछ भन्छ नि। अरूले चिन्नलाई यहाँ गाह्रो छैन, तर गाह्रो चाहिँ मैले मलाई चिन्न गाह्रो छ, तपाईँले तपाईँलाई चिन्न गाह्रो छ। अरूले त मैले बल गर्न थालेँ भनेदेखि अरूले त मद्दत गरिहाल्छन्। त्यसकारण मैले नै गर्नै चाहिनँ भनेदेखि अनि अरूले बल्ल भन्ने हो, ए केही गर्दैन यसले, बेकारको मान्छे हो, पृथ्वीको भार हो भन्छ नि। त्यो किन?
हो।
बिचरा उसैले प्रयास गर्न सकेका छैन, उसले प्रयास त गर्नु पर्यो नि, त्यसपछि अरूले बल दिने हो, त्यसमा अरूले वातावरण मिलाइदिने हो। तर गर्नुपर्नेले नै गर्न खोजिरहेको छैन भनेदेखि अरूले के दिनु?
के
अरूले भन्छ ए यसलाई जे गर्दैन यसलाई हुँदैन, किन आफै बल गर्दैन।
त्यही भएर विद्यार्थीहरूलाई पनि भन्छन् नि प्यारेन्ट्सहरूले, मन दिएर पढ भन्छन् नि, हाय मन लगाएर पढ्न भन्छन् नि,
कोसिस।
हो
होइन? तर मन त मैले तिमीलाई दिन सक्दिनँ नि, मन त तिम्रो हो नि, तिमी मन देऊ न, अनि पो म तिमीलाई किताब किनिदिन्छु, वातावरण मिलाइदिन्छु। तिमी पढ्न मनै दिँदैनौ भने मैले के किताब किनिदिने? यही हुन्छ नि।
हो
त्यसकारण पहिला त आफ्नो शक्ति कति छ भनेर चिन्ने शिक्षा चाहिन्छ। अरूले मैले गरेँ भनेदेखि अरूले होस्टेमा हैँसी गरिदिन्छन्, त्यसपछि होइन।
हो। हामीले नारीको ब्रेन र पुरुषको ब्रेन पनि बुझिहाल्यौँ, स्वभाव पनि बुझिहाल्यौँ। प्राय प्राय नारी शक्तिबारे सबै कुरा त आज क्लियर नै भइहाल्यो।
तर विनुजी के कुरा हुन्छ भने यति नै यो आधी एक घन्टाको कार्यक्रमबाट मस्तिष्क, नारीको मस्तिष्क, पुरुषको मस्तिष्क बुझ्न कहाँ सकिन्छ र? तर मोटामोटी मोटामोटी कुरा चाहिँ यतिसम्म चाहिँ कम्तीमा त बुझ्नु पर्यो नि, होइन?
मोटामोटी। पर्यो पर्यो पर्यो।
तर यसलाई गहिरिँदै गहिरिँदै गयो भनेदेखि त झन् कस्ता कस्ता क्षमताहरू गर्न सक्ने खुबी लिएर जन्मेका छन्, कस्ता कस्ता कामहरू गर्न सक्ने खुबीहरू लिएर जन्मेका छन् भन्ने कुरा त अझै अचम्ममा परिन्छ नि।
हो नि,
यसलाई अझै डुब्दै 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 गइयो भने कम्तीमा यति त बुझ्नु पर्यो नि।
त्यो त हो।
यति पनि बुझाइएन क्या, खालि भनियो कि तिमी छोरी हो, तिमी कमजोर छौ, तिमी घरको भात मात्रै पकाएर बस।
बुझाइएन बुझाइएन। हो। अँ।
तर छोरा चाहिँ उता मोबाइलमा चलाएर बसिरहेको हुन्छ, यता भाँडा सुकिसकेको हुन्छ, जुठो भाँडा। आमाले भन्नुहुन्न, बाबाले भन्नुहुन्न, बाबु यता आएर भाँडा माझ, तेरो अहिले फुर्सद छ भन्नुहुन्न नि।
एकदम।
नानी पढिर बसिरहेकी छिन्, नानीलाई चाहिँ भन्नुहुन्छ नानी भाँडा माझ। पढेको मान्छेलाई चाहिँ पढ्न छोडाएर काम गराइन्छ, मोबाइल चलाएर बसेको छोरालाई चाहिँ ए चाहिँ भाँडा माझ्ने मान्छे छैन, अरे छ मोबाइल चलाएर बसिरहेको छ, उसलाई मान्छे देख्नुहुन्न, भाँडा माझ्ने मान्छे ऊ होइन भन्नुहुन्छ क्या, होइन?
गराइन्छ। उनीहरूको सोचमा त छोरा त ठुलो हो नि, छोरा महान।
त्यो भाँडा बरु 3 दिनसम्म सुकेर बस्छ, घरमा कोही छैन भने छोरा मोबाइल चलाएर बसिरहेको हुन्छ।
एकदम एकदम एकदम।
हो, यो परिपाटी बदल्न सकिएन भनेदेखि हामीले यहाँ गफ गरेको पनि अर्थ हुँदैन। यसरी हेर्दाखेरि अब समग्र रूपमा हामी अब अन्तिमतिर जाउँ। महिला र पुरुषको मस्तिष्क स्वभावमा के के फरक रहेछ त अब भने, चञ्चलता भनेको त्यो नकारात्मकता होइन। चञ्चलता भनेको एउटै समयमा धेरै काम गर्न सक्ने क्षमता हो।
काम गर्न त्यो हो त्यो।
त्यसलाई त्यसरी पनि हेर्नुपर्छ है। चञ्चल नबन भन्छ नि, धेरै चञ्चल नबन। सामाजिक भाषामा, घर घरका भाषामा भन्दाखेरि त उत्ताउली नबन भनेको सुनिन्छ, होइन?
हो।
हो, चञ्चल भनेको राम्रो शब्द पनि हो। मनको चञ्चलता हुनु नराम्रो हो, तर काममा एउटै समयमा 5वटा काम भ्याउन सक्नु नराम्रो हो, होइन नि?
त्यही त।
महिलाले हेर्नुहोस्, भान्साको काम पनि गरिरहेछन् त्यही बेलामा, बच्चा पनि पढाइरहेछन् त्यही बेलामा, पुरुषले सक्छ सक्दैन?
सक्दैन।
पुरुषले त्यो गर्नु पर्यो भने ए म हिँडेँ है, काम छ मेरो बाहिर हुन्छ नि।
अनि एउटा
हो।
त्यसकारण त्यो अर्थको चञ्चलता शक्ति हो, त्यो क्षमता हो
त्यही रहेछ है शक्ति हो।
है। अब यो शक्तिलाई चाहिँ दुरुपयोग गरेर उत्ताउलोपना भनिदियो अब समाजले। उत्ताउलोपना होइन यो, तर यसैलाई दुरुपयोग गरेर कोही उत्ताउलो भएका होलान्, त्यो अलग विषय हो। हरेक कुरालाई सदुपयोग गर्न सक्नु पर्यो नि त। मसँग यो चिज छ, क्षमता छ भन्दैमा यसलाई दुरुपयोग गर्नु त, त्यहाँ चुरोटको पसल छ, चुरोट किन्न पाइने पसल छ भन्दैमा म चुरोट खान थाल्नु पसल गर, त्यहाँ सुविधा छ भन्दैमा। तर यथार्थमा बुझ्दाखेरि चञ्चलता भनेको एकै समयमा धेरै काम गर्न सक्ने क्षमता, त्यो शक्ति हो। एउटा शक्ति यो छ महिलासँग। अर्को शक्ति, महिलाको र पुरुषको मस्तिष्कको साइज अलिकति फरक छ भने यसले खासै फरक पार्दो रहेनछ। तेस्रो फरक के छ भने अघि मैले हिप्पोक्याम्पसको कुरा गरेँ, त्यसले गर्दाखेरि महिलाहरू बढी निर्णय दिन सक्छन् चाँडचाँडै, एउटा कुरा। र अर्को कुरा, महिलाहरूको पुरुषहरूको तुलनामा मेमोरी पावर बढी हुन्छ। अब कोही मलाई महिलाले भन्नु होलाले यही कार्यक्रम हेरेर सुनेर मेरो त मेमोरी पावर पुरुषको भन्दा छैन त नि, तपाईँहरूले भनेर हुन्छ, तिमीहरूले भनेर हुन्छ भन्नु होला अरे, त्यो अपवाद हो। औसतमा महिलाहरूको मेमोरी पावर बढी हुन्छ है। अनि अर्को फरक, महिलाहरू ले चाँडै आफूलाई हँसाउन जान्दछन्, सानो सानो कुरामा हाँस्न सक्छन् महिलाहरू, एकैछिन हाँस्छन्, फेरि आफ्नो व्यवहार हेरेर टेन्सन आउला, त्यो अलग कुरा हो, तर सानो कुराले हाँस्न सक्छन्। अघि मैले उदाहरण दिएँ, एउटा सामान्य उदाहरण, नयाँ लुगा लाउँदाखेरि महिला बढी हाँस्न जान्दछन्, तर पुरुष नयाँ लुगा किनेको दिन पनि हे गर्छ, ऐना हेर्छ हिँड्छ, हाँस्दैन, नाच्दैन।
हो हो।
लुगा लगाएको दिन। तर महिलाहरू बढी आफूलाई हँसाउन जान्दछन् भन्ने पनि एउटा ठुलो शक्ति हो। जीवन भनेको हाँस्नु हो, धेरै रुनु होइन। हो, यी सब कुराहरूले गर्दाखेरि अनि अध्यात्मले त भन्यो खान सक्ने क्षमता बढी छ अरे महिलाको, होइन? लज्जा शक्ति बढी छ अरे महिलाको, होइन? साहस पुरुषको भन्दा बढी छ अरे महिलाको। त्यसकारण हेर्नुहोस्, समाजमा गएर यो सन्देश चाहिँ दिनु पर्यो कि घरमा यो सन्देश चाहिँ दिनु पर्यो कि होइन भनेदेखि महिलाहरूले पनि आफूलाई कमजोर ठानिरहने, पुरुषहरूले पनि महिलालाई
दबाइरहने।
म त भन्छु समाजमा महिलाको शक्ति ज्यादा देखियो, त्यही पुष्टि भयो। त्यसकारण महिलाहरू हो, तपाईँहरू उठ्नुहोस् भन्छु म त, तपाईँहरूले समाजलाई आफ्नो क्षमता देखाउनुहोस् भन्छु म त, तपाईँहरू जाग्नुहोस् भन्छु म त।
जाग्नु पर्यो।
तपाईँहरू जागेको दिन पुरुषहरूले भेट्दैन तपाईँहरूलाई भन्छु म त, म आफू पुरुष भए पनि।
हो, सही।
आज हजुरहरूले पनि धेरै कुरा बुझ्नुभयो होला हाम्रो यो महिलाको शक्तिबारे। अब हजुरहरूले चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट अर्को श्रृङ्खलामा भेट्ने कोसिस गर्नेछौँ र मिस्ट्री अफ लाइफका प्रमुख ट्रेनर श्री निराजन मौद्गल्य दासज्यू साथै म बिनु राउतलाई बिदा दिनुहोस्। धन्यवाद।